Hello guys, welcome back to the भक्ना new video new vlog.
TikTok बनाएर
नयाँ भिडियोमा हजुरलाई स्वागत छ।
बाजे त बिहान।
म फेरि नयाँ भिडियो लिएर बिहान 9 बजे स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ बहिनी र म हस्पिटल आएको, बिरामी भएर अनि औषधि गर्न आएको हामी हस्पिटल। अनि नामसाम लेखाइसक्यौँ। अब एकछिनमा 9 बजे छ, अब एकछिन 10 बजीतिर यहाँ हस्पिटल खुल्छ। अनि हाम्रो यहाँ सुर्खेत क्षेत्रीय हस्पिटल हो नि, सुर्खेत क्षेत्रीय हस्पिटलमा आएको हामी चाहिँ। यस्तो छ यतातिर, यति राम्रो राम्रो छ ठाउँहरू। म यो चाहिँ यो हस्पिटल बनाएको, नयाँ हस्पिटल बनाएको पहिलोचोटि आएको, तर राम्रो रहेछ।
भयो, अब मेरो भयो कि टिकटक गराइदियो, टिकटक गराइदियो कि
यति राम्रो राम्रो ठाउँ छ। मान्छेको भिड भएर हामी फेरि कुर्दा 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 बिहान 7 बजे आएको।
कुनै सिटीमा चाहिँ ढुक्कै यता बस्नु दिनु त।
यति ठुलो ठुलो छ हस्पिटल, क्षेत्रीय हस्पिटल। यति राम्रो गेट पनि छ। मान्छेको भिड छ, मान्छेको भिड।
भयो क्या टिकटक गराउनु।
ल यसो म यो घन्टा त्यसो नखिचा के त्यसो गरेर
यो माथिको देखाउनु परेन।
के छिटो अगाडि गरौँ के
आइज त
टिकटक बना अब।
दाइ, दाइ हेर्नु।
ए भला बसेर बेला भिडियो गरिदिने भिड, मान्छेको भिड। हामी चाहिँ हस्पिटलमा आएको, हस्पिटलमा यति धेरै भिड छ, लाइन लाग्नु परेको छ। यति धेरै लाइन लाग्नु परेको छ हामीलाई। बहिनीलाई औषधि गर्न आएको। ए बहिनी पनि लाइन लागिरह, म पनि। हामी चाहिँ हस्पिटल आएर यहाँ बसिरहेछौँ। बस्दा बस्दा 9 बजी लागिसक्यो। पालो नआएर यता अङ्कल पनि आएर बस्नुभयो। पालो नआएर हामी चाहिँ यहाँ बाहिर बसिरहेछौँ, कुरिरहेछौँ। पालो हुनाले पनि बिमाको फोटा नभएर यहाँ बसिरहेछौँ हामी चाहिँ। अब एकछिनमा पालो आएपछि जाने हो। अहिले मान्छे चाहिँ कम भइरहन्। हामी चाहिँ अब एकछिन बसेर 7 बजे आयौँ, खाना खान जाँदैछौँ। यी कसको क्या बाबुको तेरो आयो भने बस्छ त यहीँ।
अब छोराले मान्ने होइन होला क्या, आइरहन्छ होला। बस्छु
अनि हामी खाना खान जाँदैछौँ। अब खाना खाएर फेरि म चाहिँ आउँदैन, बहिनी र बुहारी हस्पिटलमा आउँछन्। हामी चाहिँ खाना खान जाँदैछौँ।
भयो कि बन्द गर्नु यसलाई फोन गर्नु। हामी खाना खान जानु लाग्छौँ होइन, मलाई नभए कहाँ।
हामी बिहान हस्पिटलमा गएर अनि बहिनी र बुहारी चाहिँ हस्पिटलमा बसेँ। म फेरि खाना खाएर, बहिनी खाना खाएर फेरि हस्पिटलमा गएँ। म फेरि यो दुइटालाई हेर्नुपर्छ भनेर म फेरि गएन है। यो दुइटालाई हेर्नुपर्छ भनेर म फेरि गएन। अनि अहिले फेरि म घर बसेर एकछिन, अनि अब फेरि म हिँड्नु भाइ बाबुलाई, यो बहिनीको छोरा हो यो बाबुलाई हामी फेरि हस्पिटल सम्म जाँदैछौँ। अनि अब के कस्तो हुन्छ मेरो भिडियो हजुरहरूले हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला गाइज, फुल वाच गरिदिनु होला। हामी हिँडेको गफ चलिरहेछ। यता यता
Hello guys, hello guys.
म एकदम चकचक गर्छु गाइज भन्नु, एकदम चकचकै।
देखो मेरा चक्कर।
मेरो चकचक, म एकदम चकचक हाँसो मात्ने बाबु।
मेरो भाइ आयो हा, मेरो भाइ आयो हा, यो तग्लु भाइ, तग्लु नदेख्नु म त यो ल
यहाँ बिहान हामी हस्पिटल गएर फेरि आएर फेरि हामी जाँदैछौँ। बहिनी बिरामी हो, बिरामी मान्छे हुन्छ।
फिली फिली ढिलो ढिलो आउने फिली
हामी फेरि अब खाना खान गएर खाना खाएर बहिनीको आएको, हामी फेरि जाँदैछौँ।
चल्दा
यता आएर टोपी देखेन मान्छे। अब
चली चली नै खान ल्याइछ मैले।
सबै हाँसो मात्रै बाबु।
गाडी आयो क्या हो? कहाँ हो? यति
है चटपटे बनाउँदै हुनुहुन्छ दिदीले। के भयो सुशान्त? के हो?
के हो त?
के हो?
यिनीहरूलाई पनि टिप्न हालेको होइन?
हामी फेरि चटपटे खाएर हस्पिटलमा छिर्यौँ, भर्खर हस्पिटल हिँड्दैछौँ। हातसम्म चाहिँ हामी फेरि बहिनी हुने जान कति बाबु यता त अब जानिन, भिज्छ नि त्यहाँ जान्न। त्यस्तो
सिगानु खै रुमाल
ए हामी चाहिँ हस्पिटलमा यी बिरामी यता पनि बिरामी लिएर आएको छौँ। बिरामीको अवस्था नाजुक छ, भोक लागिसक्यो अरे।
Aduh, aduh, aduh. Aduh, aduh, तकलिफ।
यहाँको बहिनीको रिपोर्ट चाहिँ आउँदैछ, हामी त्यही भएर बसिरहेछौँ। ए बुहारी म बसिरहेछौँ। अब एकछिनमा 15 मिनटपछि 15 मिनटपछि रिपोर्ट आएपछि अनि जाने हामी।
बहिनी सानो लोट्छन् लोट
नगर्न बाबु, हेर्दा हेर्न चकचक। ए यो सुसान के, यो सुसान यस्तो गरेपछि यो हस्पिटलमा पनि कति चक्छ हो क्या। यता नबिना
हेर्नु
हेर
त्यो
के गरे अरे?
दिशा गराएको यस्तै देखाएको हुन्छ जस्तो त लाग्यो।
ए बिरामी झिँगा भएको
त क्या
उनीहरू बिरामी पसल साउनी नि यी बस्नु भयो दिदी। भयो जा। ए आउनु एकैछिन ल। ए ल आज ल हामी चाहिँ हिँड्यौँ घरतिर। बाई। हामी फुपूलाई भेट गर्न आएको अनि हामी यहाँ बसेछौँ। फुपूले आँप खाँदै हुनुहुन्छ, बिरामी हुनुहुन्छ। कति वर्ष हो बिरामी भएको?
भइगयो अहिले त। कति हाम्रो आर्जु जन्मियाभन्दा पछिबाट।
भनेपछि 12-13 वर्ष। 12-13 वर्ष बिरामी हुनुहुन्छ फुपू चाहिँ। त्यही भएर हामी यहाँ भेट गर्न आएको छौँ। यहाँ बसिरहेछौँ, फुपूले आँप खाँदै हुनुहुन्छ।
मारेर खाइदिन्छु बे।
अङ्गुर पनि राखिदिनु भयो नि। कस्तो मिठो गरेर खानुभएको नि अझ। फुपू मिठो भए?
गुलियो खानु मिल्दैन कि।
मिठो भए?
अलिक चुकित भएछ।
गुलियो खाने न त तपाईँ सुगर भएकोलाई। बुवा देखाइदिनुपर्छ, बुवा फेरि जानुहुन्छ। अस्ति कुरा गर्दा गर्दै भयो। त्यहाँ अङ्गुर पनि छ खानु, खाइहाल्नुहुन्छ नि खानु त। त्यही खानाले त भएको छ आजसम्म नि यत्रो बिरामी, नत्र त बाबै।
बाबु नगर नगर बाबु, हामी जान्छौँ।
फुपू जान्छौँ हामी, बस्नु होला अब एकैछिन भेट गर्न आएको। हामी फेरि हामी हिँडेर बुहारीको कोठामासम्म जान लागेको।
आइसक्रिम खाने मैले।
यी हालत यी अब गाडी आन्छ, यो हिँड्न दिन्न के यसले गाडी आन्छ, यो बाटोमा दौड्ने दौड्ने गर्छ, त्यही भएर मैले बोकेर हिँडेछौँ, हामी हिँड्दैछौँ।